सम्पूर्ण मित्रहरूलाई यो शुभ बिहानीमा म जयमसीह टक्राउन चाहन्छु। अनि जति पनि ख्रीष्टलाई चिन्नु नहुने, विश्वास गर्नु नहुने मित्रहरूलाई शुभ बिहानी अनि नमस्ते भन्न चाहन्छु। म तपाईँहरूलाई आज मेरो हृदयका कुरा अनि यो बाइबलबाटको कुराहरू म तपाईँहरूलाई पवित्र बाइबलबाट केही वचनहरू सेयर गर्न लागिरहेको छु। र प्रेम, हिजोको वचनमा केही प्रेमको बारेमा मैले भनेको थिएँ। प्रेम भनेका कस्ता हुन्छन् अनि प्रेमले चाहिँ के गर्छ, प्रेम कति प्रकारका हुन्छन् भनेर। प्रेम चाहिँ दुई प्रकारको हुँदछ, एक स्वार्थ प्रेम, एक निस्वार्थ प्रेम। जहिले पनि संसारमा मानिसदेखि लिएर जीवजन्तुदेखि लिएर कुनै पनि हामी जीवित प्राणीहरूमा चाहिँ दुई प्रकारका प्रेमहरू हुँदछन्, एक स्वार्थ, एक निस्वार्थ। स्वार्थ प्रेममा आफ्नो स्वार्थको लागि मानिसले मिठो मिठो बोलेर अनि मिठो मिठो कुराहरू देखाएर अनि लोभाउने कुरा बोलेर एक प्रेम गर्दछ। तर त्यो प्रेम जब आफ्नो वशमा पारिसकेपछि त्यो प्रेमले चाहिँ हाम्रो जीवनमा हानि गर्दछ। अनि एक प्रेम हुन्छ निस्वार्थ प्रेम। निस्वार्थ प्रेमले चाहिँ जहिले पनि ती निस्वार्थ भावनाले आफूलाई प्रेम गरेको हुँदछ। अनि त्यो प्रेमले चाहिँ जहिले पनि अन्त्यसम्म सहायता गर्दछ। किनकि संसारमा प्रेम गरेर स्वार्थ प्रेमले कति मानिसहरूको अन्त्य भएको छ, कति। अनि निस्वार्थ प्रेमले चाहिँ मानिसहरूलाई सफल पनि तुल्याएको हामी देख्दछौँ। र निस्वार्थ प्रेममा जहिले पनि रिस, डाहा अनि कुनै पनि झगडाका कुराहरू, कुनै पनि स्वार्थपन कुराहरू लुकेको हुँदैन। त्यो प्रेम चाहिँ जहिलेसम्म पनि अन्त्यसम्म नै त्यो रहिरहन्छ। अनि स्वार्थ प्रेम चाहिँ ती दुई दिनमा खत्तम भएर जान्छ, चुटेर जान्छ। त्यसैले गर्दाखेरि जहिले पनि हामीले निस्वार्थ प्रेम गर्नुपर्दछ अनि निस्वार्थ प्रेम गर्न सिक्नुपर्दछ। म तपाईँहरूलाई यो वचन आज सेयर गर्न लागिरहेको छु, किनकि निस्वार्थ प्रेमले मानिसको अन्त्यसम्म रहिरहन्छ। सबै कुरा हाम्रो सिद्धिएर जान्छ, आशा अनि प्रेम अनि ती निस्वार्थ भावनाहरू, तर त्यो चाहिँ सबै अन्त्य भएर जान्छ। प्रेम चाहिँ सबैभन्दा सर्वश्रेष्ठ मानिँदछ है। त्यसैले गर्दाखेरि संसारमा निस्वार्थ प्रेम गर्नको निम्ति चाहिँ हामी स्वार्थी भएको कारणले गर्दाखेरि प्रभु येशू आउनुभयो। म तपाईँहरूलाई यो प्रेम सम्बन्धी म बताउन गइरहेको छु। बाइबलको वचनअनुसार जहिले पनि सत्य कुरा तितो हुन्छ, तर तितो कुरा चाहिँ जहिले पनि त्यो काममा आउने हुन्छ। अनि असत्य कुरा मिठो हुन्छ, तर ती मिठा कुराले चाहिँ मानिसहरूको अन्त्य गर्दछ है। अनि प्रभु येशूलाई धन्यवाद। अनि सबैभन्दा पहिला अनि यो समयमा म तपाईँहरूलाई यी वचनको निम्ति अनि सुनिदिनु हुन अनि लाइक, सेयर, कमेन्ट पनि गरिदिन म अनुरोध गर्दछु। किनकि मानिसहरूले इन्जोयको कुरा हाल्यो भनेदेखि त राम्ररी हेर्दछन्, तर सत्य वचन चाहिँ जहिले पनि तितो हुन्छ अनि मानिसहरूले हेर्न चाहँदैनन्। तर लास्टमा चाहने भनेको चाहिँ यी सत्य वचनहरू हुन्। यसरी भनिएको छ, 1 पत्रुस 4:8 मा भनेको छ, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। 1 यूहन्ना 2:15 र 15 देखि 17 वचनसम्म भनेको छ, संसारलाई प्रेम नगर्नु। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। संसार कुरा त सबै नष्ट भएर जाने कुरा हुन्। त्यसैले गर्दाखेरि संसार कुरालाई हामीले प्रेम गर्नु हुँदैन। संसारमा छौँ हामी, एक दिन हामी पनि अन्त्य भएर जान्छौँ है। अनि त्यसैले 16 भन्छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्।
संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। सुन्नुभयो होला मित्रहरू, म तपाईहरुलाई फेरि पनि बताउन गइरहेको छु वचन प्रेरित 4:12। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। बुझ्नुहोला मित्रहरू, अरू संसारमा कुनै पनि मानिसहरूमा मुक्ति छैन, सिर्फ एक मात्र पिता पवित्र पुत्र परमेश्वरमा छ, त्रिएक परमेश्वरमा। म अब तपाईहरुलाई यूहन्ना 16:33 वचन सुनाउने छु अनि आजको वचनलाई म यहीँ अन्त गर्न चाहन्छु। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन, हालेलुया। संसारमा हामीलाई कष्ट हुनेछ, दुःख हुनेछ, पीडा हुनेछ, हामी थिचोमिचोमा पर्नेछौँ, तर पनि हामीले साहस गर्नुपर्दछ, धादास गर्नुपर्दछ, किनकि प्रभु येशूले संसारलाई जित्नु भएको छ। हामी पक्का विजय हुनेछौँ। हामी शरीरमा एक दिन अन्त्य भएर जानेछौँ, तर हाम्रो आत्मा चाहिँ जिउनेछ। प्रभु येशू संसारमा हाम्रो आत्मा जिउनको निम्ति नै, बचाउनको निम्ति नै आउनुभयो र उहाँले दुःख भोग्नुभयो। उहाँ धनी भएर पनि गरिब हुनुभयो, गरिबहरूलाई धनी हुने मौका दिनुभयो तपाईँलाई। अनि यो वचन किनकि तपाईँहरूले सुनिदिनुहोला, विचार गर्नुहोला अनि मनन गर्नुहोला, परमेश्वरलाई चिन्ने कोसिस गर्नुहोला भन्दै म तपाईँहरूलाई यही मेरो सल्लाह दिँदै आजको यो मेरो भिडियोलाई म यहीँ राख्न चाहन्छु। जबसम्म हामी फेरि भेट्दैनौँ तबसम्मको लागि सबैको दिन शुभ बितोस्। धन्यवाद। नमस्ते।